काठमाडौँको कालोपुलमा गुठी संस्थान मातहतका जग्गा अतिक्रमण गरेर बनाइएका संरचनामा डोजर चलाइयो। काठमाडौँ महानगरपालिका र गुठी संस्थानको समन्वयमा अतिक्रमित जग्गामा बनेका संरचनामा डोजर लगाएर भत्काइएको जानकारी। सल्यानमा जीप दुर्घटना हुँदा 17 जना घाइते। सिद्धकुमा गाउँपालिका 3 गतियाना स्थित तिमिलेबाट श्रीनगरतर्फ जाँदै गरेको भे 1 ज 1214 नम्बरको जीप सोमबार बिहान 11 बजीतिर दुर्घटनाग्रस्त। ब्रेक फेल भएर गाडी सडकको भित्तामा ठोकिएर सडकमै पल्टिएको प्रहरीद्वारा जानकारी। घाइतेहरूको श्रीनगर स्थित शारदा मेट्रो अस्पतालमा उपचार जारी। संघीय लोकतान्त्रिक गणतन्त्र रहित दुनियाँबाट सार्वभौम नागरिक हुन नेपाली जनताले रगतसँग साटेको उपलब्धि भएको भन्दै शासनमा बसेर खराब गर्नेलाई दण्डित गर्ने अधिकार नागरिकलाई यही व्यवस्थाले दिएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संघीय लोकतान्त्रिक गणतन्त्रमा हरेक नागरिक आफ्नो सार्वभौम सत्ताको आफै मालिक हुने व्यवस्था भएको टिप्पणी। आफ्नो पार्टी र सरकार वर्तमान नेपाल भारत सम्बन्धलाई अझ प्रगाढ बनाउन प्रतिबद्ध रहेको नेकपा एमालेको भनाई। कुनै विषय भए कूटनीतिक माध्यमबाट समाधान गरिने र बलियो विकास साझेदारी अगाडि बढाइने एमाले महासचिव शङ्कर पोखरेलको जिकिर। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई मानक विश्वविद्यालयको रूपमा स्थापित गर्ने गरी कानुन बनाउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईको सुझाव। पछिल्लो समय विश्वविद्यालयमा हुने झैझगडा र तालाबन्दीको समस्या पेचिलो बन्दै गएको टिप्पणी। नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक र नेपाल वायुसेवा निगमको अध्यक्ष नियुक्तिमा भ्रष्टाचार भएको जिकिर गर्दै छानबिनका लागि समिति बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालको माग। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले सार्वजनिक लेखा समितिमा पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीबाट भ्रष्टाचार भएको स्वीकार गरेकोले छानबिन गर्न समिति बनाउनु पर्नेमा जोड। नेपाल विद्युत प्राधिकरणका सहायक प्रबन्धक ध्रुव कुमार उप्रेती पक्राउ। गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी मुद्दामा उप्रेतीलाई सर्वोच्च अदालतले दोषी ठहर गरेपछि फरार रहेका उनलाई वनस्थलीबाट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीद्वारा पक्राउ। आजै दिल्ली बजार कारागार चलान। संविधान विरुद्ध हुने गतिविधि सह्य नहुने संविधान सभा परिषद नेपालको निष्कर्ष। वर्तमान अवस्थामा देखिएका राजावादीका अराजक गतिविधि सह्य नहुने परिषदका अध्यक्ष अनन्त पौडेलद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख। नेपाली जनताको अभिमतबाट स्थापित भएको लोकतान्त्रिक व्यवस्थाको रक्षा गर्न अपिल। फागुनमा देशभर 4468 आपराधिक घटनाका मुद्दा दर्ता। फागुनमा दर्ता भएका आपराधिक घटनाका मुद्दामध्ये सबैभन्दा बढी बैंकिङ कसुरका 1127वटा। पछिल्लो समयमा प्रविधिको विकाससँगै सामाजिक सञ्जालको दुरुपयोगबाट हुने अपराधका घटना बढ्दै गएको प्रहरीको भनाई। नेपाली काङ्ग्रेस निकट राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको अध्यक्षमा माधव प्रसाद चम्लागाई 351 मतका साथ निर्वाचित। निकटतम प्रतिद्वन्द्वी विकास थापालाई 88 मत, अध्यक्षको अर्का उम्मेद्वार कल्पना खड्कालाई मात्र 13 मत। सङ्घको उपाध्यक्ष महिलामा अनिता घिमिरे गैरी, उपाध्यक्ष खुलामा उदय बहादुर लिम्बू, महामन्त्रीमा किरण कुमार पासवान र गणेश बहादुर खत्री निर्वाचित। अघिल्ला 6 कारोबार दिन लगातार घटेको सेयर बजार सोमबार वृद्धि। बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा आज 30.52 अङ्क बढ्दै नेप्से 2645 अङ्कमा कायम। अघिल्लो दिन 6 अर्ब 32 करोडको कारोबार भएकोमा आज 4 अर्ब 48 करोडको मात्रै कारोबार। भारतमा जारी 18औं संस्करणको Indian Premier League IPL cricket अन्तर्गत आज एक खेल हुँदै आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स बीच खेल हुने। खेल बेलुकी 7:45 बजेदेखि एसिए भिडिसिए क्रिकेट रङ्गशाला विशाखापट्टनममा सुरु हुने। दिल्ली र लखनऊ दुवै टोली यसपटक नयाँ कप्तानका साथ खेल्दै। अमेरिकी सीमा अधिकारीहरूले अमेरिका प्रवेश बिन्दु अध्यागमन कार्यालयहरूमा थप आक्रामक रणनीति अपनाउँदै ग्रीन कार्ड र भिसा लिएका आप्रवासीहरूको मोबाइल लगायतका डिजिटल डिभाइसहरू समेत जाँच गर्न सुरु। ट्रम्प प्रशासनले लिएको नीति विरुद्ध मत राखिरहेका आप्रवासीहरू निशानामा।